अन्यसेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ मैले तपाईहरुलाई तेस्रो चरणमा एक्जाम दिइराख्नु भएको विद्यार्थीहरूले चाहिँ तपाईहरुले एक्जाम पास गर्न लागि चाहिँ कसरी पढ्ने र तेस्रो चरणमा चाहिँ जम्मा टोटल कति हजार चाहिँ अब पास होला त भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिलेसम्म हाम्रो पहिलो चरण र दोस्रो चरणमा गरेर चाहिँ दुई चरणको रिजल्ट आइसकेको छ भने अब तेस्रो चरणमा चाहिँ तपाईहरुलाई कति हजार चाहिँ पास होला त भन्ने विषयमा महत्त्वपूर्ण अपडेट दिनेछु। र योभन्दा सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरो भनेको चाहिँ जति तपाईहरुले अब तेस्रो चरणको एक्जाम दिँदै हुनुहुन्छ उहाँहरू सबैले नै जुन कोर्स बुक छ कोर्स बुक चाहिँ तपाईहरुले कम्प्लिट गरेर मजाले तपाईहरुले पढ्न पाउनु भएको छ। योभन्दा अगाडि पहिलो चरण र दोस्रो चरणमा चाहिँ कति विद्यार्थीहरूले राम्रोसँगले प्रिपरेसन गर्न पाउनु भएको थिएन, कसैको बुक सकेको थिएन, कसैको चाहिँ कोर्सै सकेको थिएन भने चाहिँ अहिले तपाईहरु तेस्रो चरणमा दिने विद्यार्थीहरूले चाहिँ राम्रोसँगले मजाले प्रिपरेसन गर्ने तपाईहरुसँग टाइम भएको कारणले गर्दा चाहिँ जुन तपाईहरुको बुक सकेको छ त्यो बुकलाई एकचोटि फेरि 1 देखि तपाईको 60 च्याप्टरसँग मजाले रिभिजन एकचोटि गर्नुहोला। र तपाईहरुले मजाले रिभिजन गरिसके पछाडि चाहिँ अर्को भनेको चाहिँ युबिटीमा अथवा तपाईको पेपर बेसमा जुन भए पनि एक्जाम चाहिँ तपाईहरुले समय रहन्जेलसम्म दिनुहोला। तपाईहरुले जति एक्जाम दिनुभयो त्यति नै तपाईहरुसँग चाहिँ क्वेसनको प्याटर्नहरू थाहा हुने, त्यसै नयाँ नयाँ तपाईहरुलाई चाहिँ वर्ड मिनिङहरू चाहिँ थाहा हुने, त्यसै गरी तपाईहरुको चाहिँ आफ्नो स्किल चाहिँ कति छ त भन्ने कुरो चाहिँ त्यो थाहा हुने भएको कारणले गर्दा पनि मेन भनेको तपाईहरुको बुकलाई मजाले फेरि एकचोटि रिभिजन गर्नुहोला। त्यसै गरी अनि तपाईसँग जति समय छ त्यो समय भइन्जेलसम्म ट्याबमा युबिटी एक्जाम अथवा पेपर बेस राम्रोसँगले दिनुहोला। अर्को भनेको चाहिँ जुन वर्ड मिनिङ छ त्यो वर्ड मिनिङहरूलाई मैले बारम्बार भन्छु, वर्ड मिनिङ राम्ररी पढेन भने क्वेसनले के भनेको भनेर नै हामीलाई बुझ्न चाहिँ गाह्रो हुन्छ। कहिले त त्यत्रो वर्ड मिनिङ जान्दाखेरि पढ्दाखेरि पनि टपिकभन्दा बाहिरको वर्ड मिनिङहरू आएर कति विद्यार्थीहरूलाई समस्या भइरहेको छ भने तपाईँहरूले जति सक्दो तपाईँहरूसँग टाइम छ तपाईँहरूले वर्ड मिनिङ मजाले कण्ठ गर्ने, त्यसै ग्रामरलाई पनि तपाईँहरूले एकदम राम्रोसँगले चाहिँ फोकस गर्ने। अर्को भनेको चाहिँ एक्जाम दिँदाखेरि तपाईँलाई मैले बारम्बार भन्छु चाहिँ एक्जाम दिँदाखेरि चाहिँ एकदम नतालिकन निर्धक्क भएर दिनु होला। तपाईँहरूले सुरुमा गर्दाखेरि चाहिँ सुरु सुरुको क्वेसन चाहिँ तपाईँहरूलाई एकदम सजिलो लागेर चाहिँ एकदम यस्तो सजिलो क्वेसन आउँदो रहेछ भन्ने पनि फिलिङ आउँछ, किनकि योभन्दा कति अगाडि त्यस्तै विद्यार्थीहरू भएको छ, एकदम सजिलो लाग्छ भने पछि तपाईँहरूले गर्दै गएपछि चाहिँ क्वेसन चाहिँ फेरि के हुन्छ त गाह्रो हुँदै जान्छ। त्यही भएर तपाईँहरूले एकदम त्यो क्वेसनलाई पनि एकदम इजी तरिकाले नलिकन राम्रोसँगले निर्धक्क भएर एकचोटि लाउनु होला र फेरि त्यो लगाइसकेकोलाई चाहिँ भर्सक भयो भने चेन्ज नगर्नु होला। कति चाहिँ त्यसरी चेन्ज गरेर पनि बिग्रेको छ भने। अनि अर्को कुरो भनेको चाहिँ तपाईँहरूले यदि गर्दै जाने क्रममा बिचमा कुनै क्वेसन चाहिँ गाह्रो आयो भने त्यसमा तपाईँहरू अड्किराखेर तपाईँको त्यो समयलाई वेस्ट नगर्नु होला, त्यसलाई स्किप गरेर अरू सक्नु होला। र अन्तिममा तपाईँलाई जुन गाह्रो लागेको छ त्यो गाह्रो लागेको क्वेसनलाई चाहिँ राम्रोसँगले एकदम तपाईँहरूले चाहिँ फोकस गरेर गर्नु होला, नत्र भने फेरि तपाईँको सुरुमै त्यो गाह्रो क्वेसनमा अड्किराख्नु भनेपछि तपाईँलाई अरू गर्न पनि समय नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो गाह्रो क्वेसनलाई स्किप गरेर जुन अरू छ अरू गरिसकेर अन्तिममा नि तपाईँहरूले गाह्रो क्वेसनलाई चाहिँ गर्न सक्नुहुन्छ भने। अनि अर्को भनेको चाहिँ तपाईँहरूको यदि अब एक्जाम चाहिँ हप्ता दिनभन्दा अथवा 4-5 दिन टाइम छ भने चाहिँ तपाईँहरूले सब छोडेर एक्जामको 3-4 दिन अगाडिदेखि चाहिँ तपाईँको माइन्डलाई एकदम फ्रेस गरेर राख्नुहोला। जति तपाईँले पढ्नु भएको छ त्यहाँदेखि एकदम तपाईँहरूले माइन्डलाई चाहिँ फ्रेस गर्नु, नत्र तपाईँले जति धेरै फेरि तपाईँहरूको माइन्डलाई चाहिँ त्यो प्रेसर दिनुहुन्छ त्यति नै तपाईँको झन् त्यो दिमाग चाहिँ गन्डागोल हुने भएको कारणले गर्दाखेरि त्यस्तो पनि हुन्छ। त्यही भएर तपाईँहरूले एक्जाम आउनु 3-4 दिन अगाडि चाहिँ तपाईँको सबै स्टडीलाई चाहिँ ब्रेक गरेर एकदम तपाईँ फ्रेस हुने, त्यो प्रेसर लिने काम तपाईँहरू नगर्नु होला। सबै तपाईँको पढाइलाई छोडेर चाहिँ एकदम तपाईँको माइन्डलाई फ्रेस बनाएर चाहिँ तपाईँहरू एक्जाम दिनु जानु होला र त्यसरी तपाईँहरूले गर्नुभयो भने पास हुन सक्नुहुन्छ। अर्को भनेको चाहिँ मैले बारम्बार भन्छु कि एकचोटि लगाइसके पछाडि तपाईँले फेरि पछि आएर चाहिँ त्यो एन्सरलाई चाहिँ चेन्ज नगरिदिनु होला। पहिलो एन्सर लागेको प्रायः मिल्ने भएको कारणले गर्दा त्यसरी पनि थुप्रो विद्यार्थीहरू फेल भइरहेको छ भने। अर्को भनेको चाहिँ अब अहिले हाम्रो सातौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ क्वेसनहरू लगभग सबै सजिलै आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि हाम्रो योभन्दा अगाडि मैले भनेको छु कि तेस्रो चरणको एक्जाम चाहिँ अलिकति कम्पिटिसन हाई हुनेछ। तपाईँले 39 मिलाउनु भयो भने तपाईँहरू कन्फर्मै हुन्छ, 39 र 40 त तपाईँ कन्फर्म हुन्छ भने चाहिँ 38 चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँले 39सम्म मिलाउने कोसिस गर्नु होला। हामीले तपाईँलाई मैले भनेको छु कि 39 हाम्रो चाहिँ यो थर्ड सिफ्टको कटलाइन हुन सक्ने सम्भावना रहेको छ भने अर्को भनेको चाहिँ हाम्रो अब पास सङ्ख्या भनेको चाहिँ तपाईँहरूको जुन तेस्रो चरणमा चाहिँ हाम्रो 3200देखि 3300सम्म विद्यार्थी पास गरेर चाहिँ स्किल टेस्टमा चाहिँ तपाईँको 200-300 फ्यालेर चाहिँ तपाईँको फाइनल चाहिँ तेस्रो चरणमा पास हुने सङ्ख्या भनेको चाहिँ 3000 लगभग विद्यार्थी चाहिँ पास हुन सक्ने हामीले देखेको छौँ। 3000जना चाहिँ पास हुने देखेको कारणले गर्दा जति तपाईँहरूको अब एक्जाम आउँदैछ, एक्जाम आउँदै गरेको विद्यार्थीले राम्रोसँग वेल गरेर तपाईँहरूले एक्जाम दिनु होला र एक्जामको लागि तपाईँहरूलाई अल the best भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल तपाईँले सब्सक्राइब गरेर सहयोग गर्नुहोला। इपिस टपिक चाहिँ तपाईँलाई के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद। खामसाहमिदा।